चाडपर्वको समयमा मोरङ र सुनसरीमा 4 बालिका वेपत्ता भए, जसमध्ये कोही मृत भेटिए भने कोही सकुशल त कोही अझै वेपत्ता भएका छन्। यसैबीच मोरङको लेटाङ नगरपालिका 2 फणानी स्थित स्कुल चोकी 13 वर्षीय अंशु गौतम शुक्रबार साँझ मृत फेला परिन्। असोज 21 गतेदेखि हराइरहेकी अंशुको घाँस काट्न गएको व्यक्तिहरूले टाउको र शरीर छुट्टिएको अवस्थामा शव भेटेपछि खोजी गरिरहेको प्रहरीले घटनास्थलमा पुगेर उनको हत्या भएको हुन सक्ने ठहर गर्दै अनुसन्धान अगाडि बढाएको छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
प्रहरीले अंशुको शव अधिकांश सडिसकेको अवस्थामा बेलबारी र लेटाङको सीमावर्ती साझेदारी वनभित्र फेला पारेको जनाएको छ। घटनास्थलमा उनले लगाएको चप्पल र घडी अलग अलग स्थानमा भेटिएको जनाइएको छ। घटनास्थलमा नै पुगेका मोरङका प्रहरी उपरीक्षक कवित कटवालका अनुसार बालिकाको शरीरमा लगाएको कपडा फुकालिएको देखिएकाले घटनालाई विभिन्न कोणबाट अनुसन्धान अघि बढाइएको जनाइएको छ। सामान्य परिवारकी अंशु स्थानीय लक्ष्मी माध्यमिक विद्यालयको कक्षा 5 मा अध्ययनरत थिइन्। स्थानीयले भने बालिकाको बलात्कारपछि हत्या भएको अनुमान लगाउँदै प्रहरीलाई अनुसन्धान तीव्र पार्न दबाब दिइरहेका छन्। उनीहरूले दोषीलाई तत्काल पत्ता लगाई कडा कारबाही गर्न माग गरेका छन्। अंशुको शव निकै सडिसकेका कारण प्रहरीले पोस्टमार्टमको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइसकेको छ। पोस्टमार्टमपछि प्राप्त हुने रिपोर्ट अनुसार थप अनुसन्धान अघि बढाइने जनाइएको छ। त्यसैगरी मोरङको कानेपोखरी गाउँपालिका 5 डुम्रीघाट स्थित मामा घरबाट वेपत्ता भएकी उर्लाबारी 3 मंगलाबारीकी 14 वर्षीय आयुषा धिमाल भने शनिबार विराटनगरमा फेला परेकी छन्। आयुषा शुक्रबार दिउँसो करिब 2 बजेतिर मामा घरबाट हिँडेकी थिइन्। साँझसम्म उनी नफर्किएपछि परिवार र प्रहरी दुवै पक्षले खोज तलास सुरु गरेका थिए। प्रहरीले हुलियाको आधारमा आयुषालाई शनिबार बिहान करिब 10 बजेतिर विराटनगरको बिजुली अफिस पश्चिम गेट क्षेत्रबाट स्थानीयले आश्रय दिएर राखिएको अवस्थामा फेला पारिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। यता मोरङको केराबारीबाट हराएकी 14 वर्षीय रुका मगर पनि इटरीमा फेला परेकी छन्। उनी गत शुक्रबार केराबारी 5 रामपुरबाट हराएकी थिइन्। उनलाई इलाका प्रहरी कार्यालय इटरीले फेला पारेर माया घरमा आश्रयका लागि बुझाएको थियो। माया घरले पनि इलाका प्रहरी कार्यालय केराबारीको रहबरमा परिवारलाई जिम्मा लगाएको छ। उता सुनसरीको इनौरा नगरपालिका 5 बलहा स्थित नेवा टोलकी 15 वर्षीय भावना पाण्डे भैलो खेल्न भन्दै घरबाट निस्केकी उनी अझै वेपत्ता छिन्। तर गत सोमबार साँझ करिब 6 बजेतिर भैलो खेल्न गएकी पाण्डे राति अबेरसम्म पनि नफर्किएपछि खोजी तीव्र पारिएकोमा शनिबारसम्म पनि उनको अवस्था अज्ञात नै रहेको परिवार स्रोतले जनाएको छ। कुर्ता र पाइन्टमा सेतो जुत्ता लगाएर घरबाट निस्किएकी उनको अवस्था अज्ञात रहेको जनाइएको छ। उनको हुलियासहित प्रहरीमा खोज तलासका लागि जानकारी गराइएको आफन्तले बताएका छन्। पछिल्लो समय यसरी चाडपर्वको समयमा बालिकाहरू एकपछि अर्को गर्दै हराउन थालेपछि सो क्षेत्रका स्थानीयवासीहरू त्रसित बन्न थालेका छन्। यस्तो अवस्थामा अभिभावकहरूले पनि आफ्नो नानीहरूको ख्याल गर्नु आवश्यक देखिएको छ।